बिहान 7 बजे घटेको घटना बेलुकासम्म हाकिमले वास्ता नगरेदेखि कसलाई भन्न जाऊँ हामीले? भन्नुहोस् त, कसलाई भन्न जाऊँ हामीले?
दर्शकवृन्द, मोदी हाइड्रो पावर जहाँ तीनजना मानिसभित्र काम गर्न गएका मानिसलाई करेन्ट लागेर दुईजना अस्पतालमा घाइते छन् भने एकजनाको अवस्था अज्ञात छ।
हाम्रो मान्छे जिउँदो चाहिन्छ। अब सिडिओ आसी हाम्रो मान्छे जिउँदो चाहिन्छ। के गर्नुभयो? 7-8 घन्टा एउटा खोलाको पानी तान्न नसक्ने यत्रो करोडौँको खर्च गरेको प्रोजेक्टले अहिलेसम्म तानेको छैन पानी।
समुद्र रोकिने बेला भइसक्यो 8 महिना चाहेदेखि अहिलेसम्म।
यसै विषयमा हामी यो ठाउँमा रिपोर्टिङ गर्न आइपुगेका छौँ। आज मात्रै बिहान 9:30 बजे भएको घटना, बिहानमा भएको घटना अहिले बेलुकी लगभग 5 बजिसकेको छ। यतिखेरसम्म अत्तो पत्तो छैन। हामी यतिखेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। यहाँको स्थानीयहरू के भन्नुहुन्छ, स्थिति कस्तो छ यहाँको, यो विषय तपाईँहरू बिचमा लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, दिनभरि स्थानीयहरू भन्नुहुन्छ, दिनभरि खबर गर्दा पनि प्रशासनले हाम्रो कुरा मानेन। अन्तत लगभग 5-7 घन्टा पछाडि सिडिओले भनेपछि मात्रै हाम्रो कुरा सुनवाई भयो र यतिखेर यहाँ ती जो हराइरहेका छन् उनको उद्धारका लागि पोखराबाट एपिएफको रेस्क्यु टोली यतिखेर यो ठाउँमा आइपुगेको छ। हामी यसै घटनाको पेरिफेरीमा रहेर आज तपाईँहरू बिचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। कृपया कसरी भयो त यो घटना, यहाँको स्थानीयहरू के भन्नुहुन्छ, त्यहाँका कामदारहरू हामीसित के भन्नुहुन्छ, अबको क्रममा तपाईँहरू बिचमा यो कार्यक्रम हामी प्रस्तुत गर्छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
लास निकालिदिएको हामी त्यहीमा खुसी नै हुन्थ्यौँ।
यहाँको सुन्नु न, यहाँको घटना चाहिँ के भएको खास त्यो भनिदिनु त पहिला।
यहाँ काम गर्ने मजदुर दुईजना पस्नु भएको थियो अरे होइन, त्यहाँ त्यो जुन पानी फ्याँक्नलाई उस गर्नलाई काम गर्ने उहाँभित्र जाँदाखेरि करेन्ट लगाइराखेर छ अरे। उहाँले छुने बेला करेन्ट लगायो दुईजनाले, एउटा यता फाल्यो एउटा उता फाल्यो अरे। त्यो त अहिले भनेअनुसार है, हामी त भित्र गएर त हेरेनौँ। अनि उहाँ दाइ चाहिँ धेरै बेर बाहिर निस्किँदा पनि उहाँको होस थिएन अरे, निस्किनु भयो, उहाँ चाहिँ डुबिहाल्नु भयो। उहाँले भनेअनुसार त्यति बेला तत्काल ठुलो पानी पनि थिएन अरे। हाकिम साहब यहीँ आउनुभएको अरे, उहाँले त घटना त घटेको त देखिसक्नु भयो रहेछ, आएर यो पानी यता र फाल्लाई भनिसकेपछि उहाँ हराउनु पर्ने कारण के हो त नि?
अहिले भर्खरै आउनुको कारण के हो?
अहिले भर्खर यत्रो सोच फोस सिडिओ लाएर आउनु पर्ने कारण के? यो त मिलोमतो हो नि त।
बिहान 7 बजेदेखिको केस 10 बजेभित्रमा पाएको भए त मान्छे
हामीले चित्त कसरी बुझाउने अब?
उहाँ चाहिँ यहीँ काम गर्ने कामदार हो।
खोज्थ्यो होला नि।
यहीँ काम गर्ने उहाँ अहिले हाम्रो सामु आउँदा म हाकिम होइन भन्नुहुन्छ, पुलिसको माझ गएर म यो हाकिम भन्नुहुन्छ, के हो त नि यो कुरा?
त्यही भने भर्खरै
भर्खरै यही भयो त यहाँ।
एउटा मान्छेको खोजी नीति नभएपछि बिहान 7 बजे घटेको घटना बेलुका 8 बजे, अहिले 5 बजेसम्म पनि नहेरेपछि त जसलाई पनि चित्त दुख्छ नि। हामी पनि छिमेकी हो नि, घरमा कति अवस्था कति गहिरो अवस्थामा परिरहेछ। ऊ त अपरेसन गरेको घाउ हिँड्न सकेको छैन, दुई तिनवटा बच्चा यत्रो यत्रो छ, यही मान्छेले नकमाए उसले खानु छैन, पीडा कति छ नि हामीले छिमेकीले पनि देखिरहेछ नि। बिहान 7 बजे घटेको घटना बेलुकासम्म हाकिमले वास्ता नगरेदेखि कसलाई भन्न जाऊँ हामीले? भन्नुहोस् त, कसलाई भन्न जाऊँ हामीले? हामी छिमेकी हो नि, हामीलाई नि पीडा छ नि। दुई तिनवटा बच्चाहरू छ, कति घर गाह्रो भइरहेछ, ऋण व्यापार कति टरिरहेछ। मान्छे त हामीले जिउँदो भए नि मरेको भए पनि हामीले त हेर्न पाउनु पाए हुन्छ नि त। सबभन्दा हामीलाई कि लास चाहियो कि सास चाहियो? प्रोजेक्टले के पैसा किनेर मान्छे पाउँछ रे? नत्र हामीलाई पैसा चाहिन्न, त्यो मान्छे तुरुन्त हामीलाई चाहियो के। बिहान 10 बजे 8 बजे घटेको घटना 5 बजीसम्म कसले वास्ता गर्दैन?
मान्छे जीवित चाहियो भन्ने मात्र हो।
हाकिम साहब बल्ल देखिने हो, हाकिमलाई कसले बिचारा?
यहाँ पीडित मान्छेहरू आफन्तहरू चाहिँ मान्छेको जीवित लास चाहियो भनेर मात्र आउनुभएको उहाँहरू जीवित लास मात्र चाहियो।
हाकिमको त यत्र सुरक्षाकर्मीहरू हुनुहुन्छ नि त। मान्छे नहुने त हाम्रो हो, हामी हो दुखी गरिब भएको त। जो गरिब छ उही पीडितमा परिरहेछ।
दुनियाँ प्रशासन मात्र बोलाएर हुनेवाला यहाँ केही छैन।
यत्र हाकिमहरू हुनुहुन्छ नि, तपाईँहरूको त सुरक्षाकर्मी हुनुहुन्छ नि। कहिले खोजी नीति गरेन के?
यहाँ त एकदम उनीहरूकै सोर्स फोर्स लाएर उनीहरूले जे भन्यो त्यही हुनपर्छ भन्ने खालको किसिमको हाकिमहरू हुन्।
हाकिम साहब किन लुक्न पर्यो? विदेशका मान्छे नि नेपाल आएर यो ठाउँ पुरा खोजिने समय हो।
कति दुनियाँका छोराहरू
होइन, बिहान घटेको 9:30 बजे घटेको घटनालाई अहिलेसम्म यिनीहरूले एउटा न एउटा निष्कर्ष दिन सक्दैन भने उहाँहरू कहाँ हुनुहुन्छ? कि अगाडि आएर हामीलाई धैर्य दिन सक्नु पर्यो हाकिमहरूले, प्रोजेक्ट चलाउने म्यानेजरहरूले।
होइन, हाकिमले कुटपिट गर्ने कुरा पनि परेन, नियमतिर जाओस् न। हाकिमले किन 10 घन्टा लुक्न पर्यो? किन 10 घन्टा लुक?
लुक्न पर्यो, मान्छेको उद्धार नगरेर
न त हाकिमले मारेको हुनुपर्छ 10 घन्टा ननिस्केपछि बाहिर।
ढुङ्गा मुढा
हाकिमले नि मारेको हुनुपर्छ।
हुन्न हुन्न, यो छोड्ने कुरै हुन्न।
उठ्न नसक्ने
यो केस
सुरक्षाकर्मी छ नि, हाकिम त मर्दैन नि। मर्ने त उही गरिब मर्यो, ऋण भातमा छ ऊ, अहिले दुःख कष्टमा छ।
हामीलाई मान्छे जीवित देखाएर मात्र तपाईँहरू उम्किन पाउनुहुन्छ, होइन भने यस हाइड्रो बन्दको बन्दै हुन्छ।
बेलुकामा यति जुठो भाँडो धोएर बिहानमा जुठो भाँडो धोएर ड्युटी आउने मान्छे हो, पेट पाल्ने मान्छे हो। यसले काम नगर्ने भने बच्चाले एक मुख दुध खान पाउँदैन।
सुत्केरी एक महिना नि भएन क्या बुढी
उसको 3टा बच्चा 2टा बच्चा र आमा मर्छ। त्यति हेर्न नसक्ने हाकिमले बिहान 7 बजेको घटना 5 बजेसम्म नि हेर्दैन।
अहिलेसम्म हाकिमलाई मैले पनि फोन गरेँ, उहाँले रिसिभ पनि गर्नु भएन।
जिम्मेवारी त हाकिमको हो नि।
उहाँ आउनु पर्यो, प्रशासनहरू बोलाउनुहुन्छ।
हामी जस्तो गरिबहरूलाई मारेर खाने यिनीहरूले।
पहिला पहिला नि मरिरहेको थियो होला, कुकुर मरे भएको थियो होला, खोजी नीति भएन। अहिले खोजी गर्दा डरायो सबै, त्यही हो नै।
जिउँदो मान्छे चाहियो, नत्र होइन भने यहाँ हरेक चिज गरिन्छ हामीले। फेरि मर्नको लागि पनि अगाडि पछाडि सरिन्छ
हाकिम साहब किन नआउने? दुःख त्यही हो के, मान्छे को मर्दैन, सबै मर्छ, किन लाग्दैन?
मान्छे काम गर्दा चोट लाग्छ, जे पनि हुन्छ, तर चाहिँ टाइममा हुनपर्ने कुरो हुनु पर्यो क्या।
हाकिम साहब बेलुकासम्म किन लुक्ने, किन लुक्ने?
यहाँ त मान्छे मरेको छ, जिम्मेवार व्यक्ति हरा भएको छ।
मान्छे खोज तलासी नभइकन मान्छे भाग्दैसी त कसरी बाँच्ने?
हाकिम त
हाकिमले एकजना जिम्मेवारी व्यक्तित्व, कम्पनीको जिम्मेवारी व्यक्तित्व आएर ल म जिम्मा लिन्छु यो केसमा भनेर अगाडि आउन सक्नु पर्यो के?
करेन्ट लाउँदाखेरि हाम्रो मान्छेको आधी सास थियो कि त?
जिम्मा लिने व्यक्ति खोइ हामी खोजिरहेको छौँ।
आधी सास थियो होला। समयमा समयमा उपचार त्यहाँ समयमा खोजेको भएदेखि अहिलेसम्म हाम्रो मान्छे जीवित नै हुन सक्थ्यो।
जिम्मेवारी व्यक्तित्वलाई हामी खोजिरहेछौँ, उहाँलाई कन्ट्याक्टमा ल्याउन खोजिरहेको छौँ, तर पनि उहाँ कहाँ लुकिराख्नु भयो?
हामीले भने जस्तो नहुँदै, हामीले भने जस्तो नहुँदै पीडितलाई राम्रो उस नहुँदै यो लास निकालिहाले पनि, जिउँदो भए नि मरेको भए पनि
यहाँ।
निकालेको भए के
एक सेकेन्ड बाहिर कसैले लान पाउँदैन। जिम्मेवारी पुरा त्यो घरको परिवार सबै मिलेर, उसको आफन्त मिलेर के गर्नुपर्छ, बल्ल गर्छ।
बच्चा, सानसानो बच्चाहरू छ, उसलाई कसले उस गर्छ?
त्यत्तिकै कुकुर मराइ हुन्न, अब कुकुर मराइ हुन्न। अब
एक महिनाको सुत्केरी छ, उसैले पकाएर खाना खुवाइराखेको छ अहिलेसम्म। एक महिनाको सुत्केरी भनेको
होइन, उहाँहरूलाई बिना सेफ्टीका साथ किन पठाइयो त नि भित्र?
साथ पठाइयो।
उहाँलाई सरासर मार्नको लागि पठाएको हो। मेरो दाई पनि खुद त्यहीँ हुनुहुन्छ, त्यहाँ सँगै काम गर्नु जाने, कट्टु लाएर मात्र भित्र छिराउनु भएको, त्यही हो सेफ्टी?
मार्नकै लागि भएर त 10 घन्टा 10 घन्टा हाकिम लुक्यो नि त, मार्नकै साथ त लुकायो नि। 10 घन्टा बितिसक्यो, 10 घन्टा बितिसक्यो, मान्छेको अत्तो पत्तो छैन न।
नेपालमा सेफ्टीको पनि यहाँ कम्प्लेन गर्नुपर्छ।
यो जमिनभित्र आया आया भनेर पो बसिराखेको छ कि न उसको सास पो छ कि अलिअलि
सेफ्टी बिना सेफ्टी काम गरिरहेको छ यति ठुलो प्रोजेक्टमा।
पानीभित्र पस्दाखेरि थियो होला पनि के सास।
न थियो होला कि 2-3 घन्टामा भएको भए जिउँदो थियो होला कि
अरू जिउँदो हुने ठाउँमा ऊ पनि त जिउँदो थियो होला नि,
उति
2-3 घन्टामा ऊ
होइन?
बेलासम्म तत्काल खोजी भएको भए
बाँच्थ्यो कि
सबैको सालेले मारिएको हो कि?
जिउँदै ल्याउन सकिन्थ्यो त।
उसलाई कसैले केयर नगरेको भएर यो आज उसको ज्यान गयो क्या। अब
भोलि त्यो।
दर्शकवृन्द, यतिखेर हामी मोदी खोला हाइड्रो पावरमा छौँ। यतिखेर यहाँ गङ्गे नेपाली जो एकजना यहाँका काम गर्ने कामदार थिए, उनी काम गर्न भित्र सुरुङभित्र छिर्दाखेरि करेन्ट लाग्यो र उनी यतिखेर बेपत्ता छन्। यतिखेर स्थानीयहरू अहिलेसम्म पनि बिहान 7 बजेको घटना बेलुकीको लगभग 5 बज्दासम्म पनि उनको अत्तो पत्तो नभएपछि यतिखेर स्थानीयहरू आक्रोशित छन्। हामी यता हेरौँ, सुरक्षाकर्मीहरू यसरी तैनात हुनुभएको छ यहाँ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। नेपाली सेना, नेपाल प्रहरी र एपिएफ सशस्त्र प्रहरीको टोली यतिखेर यो ठाउँमा तैनात छ र यहाँका स्थानीयहरू पनि हुनुहुन्छ। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ।
त्यसपछि यस
जहाँबाट घटेको त्यही ल्याएर गाड्छु हाकिमलाई सबै
मिडिल मोदीका म्यानेजर प्रताप खरेल सर कहाँ लुक्नुभयो अहिलेसम्म
किन नआउने?
उहाँको ठुलो बडाको फोर्स अहिले यहाँ चाहिँ डिएसपी।
भन्नुहोस्? सबैभन्दा पहिला त यस मिडिल मोदीका हाकिम यहाँ आएर जनताहरूलाई आश्वासन दिनुको साटो प्रशासनहरू यत्र बोलाएर खोइ जनताहरूलाई आश्वासन दिन सक्नुभयो? डिएसपी साहब आएर कुनै आश्वासन दिन सक्नुहुन्छ भन्नुहोस्?
छैन नि, के भएछ त नि, सबैले हेरे हेरे।
हामी जिम्मा लिन्छौँ यो केसमा।
बिहान 9:30 बजे भएको घटना।
बिहान एउटा इन्सपेक्टरको फोन नउठेर 6 घन्टापछि इन्सपेक्टर साहबले सिडिओलाई खबर गरेर सिडिओले खबर गरिसकेपछि बल्ल प्रोजेक्टको हाकिमको फोन उठेको छ।
बिहान घटेको एकचोटि फोन गर्दा फोन रिसिभ गर्नुहुन्न। उहाँले हो भने त जिम्मा लिने यो केसमा आएर यस प्रोजेक्ट म्यानेजरले।
अब यो जिम्मा सिडिओले लिनुहुन्छ, सिडिओ आएपछि होइन, सिडिओले लिनुपर्छ यो जिम्मा।
यसलाई के भन्छ, यो जिम्मा अब सिडिओले लिनुपर्छ, सिडिओले लिनुपर्छ। अब यहाँ नत्र भनेदेखि जनता सामु आउने हो नि त।
वास्ता नगरेर आफै भाग्यो।
सिडिओले जिम्मा लिन्न क्या, हामी लिने हो जिम्मा।
सिडिओ त जनताको हो नि, पुलिसको हो, थोरै नि प्रोजेक्टको हो। हाम्रो चित्त दुख्दैन।
यही बालखाहरू गएर बल्ल
तपाईँ त वडा सदस्य पनि होइन,
हो, म वडा सदस्य, पीडितको म आफ्नो मान्छे पनि हो। म बिहान यहाँ आउँदाखेरि इन्सपेक्टर साहब र लगभग 10-12 जना पुलिस उभिराख्नु भएको थियो। मैले सरलाई धेरैचोटि भने, सरले पनि पख्नु मेरो पनि फोन हानेछु, पख्नु मेरो पनि फोन हानेछु भन्नुभयो। कति ठ्याक्कै 7 घन्टा बित्यो। 7 घन्टा बित्दाखेरि उहाँको फोन उठेन। फोन उठिसके नउठिसकेपछि यहीँका हाकिमको
फोन नउठेको कसको?
म्यानेजर यहाँको।
म्यानेजरको फोन एकजनाको पनि उठेन, काम गर्ने मान्छे पनि छैन यहाँ। नभइसकेपछि हामीले आफ्नो मान्छे त खोज्नु पर्यो नि सर। त्यसपछि उहाँले सिडिओ साहबलाई फोन गरेपछि बल्ल प्रोजेक्टको हाकिमको फोन उठ्यो। त्यसपछि हामी तोडफोडतिर लासी मात्रै उहाँ ओ पर आउनुभएको छ। अनि उहाँले के गर्नुभयो भने मलाई बोलाउनको लागि उहाँ डराएर इन्सपेक्टर साहबलाई कुना लर, कुनाबाट मलाई लर वार्तामा लाने भन्नुभयो। हो कि होइन भन्नु? अहिले मान्छे मरिसकेछ, यहाँ सिडिओ साहब आउने रे, यहाँ डिएसपी साहब आउने रे, एसपी साहब आउने रे। हामी गाउँको जनतासँग ठोकेको मान्छे हो। गाउँको जनताले भात खान्छ कि कसको घर के छ भनेर हिँड्ने मान्छे हो हामी। यिनीहरूले लापरवाही गर्नु मिल्दैन नि त। 6 घन्टासम्म मान्छे मरेछ, आएर पहिला मान्छे मर्दाखेरि यहाँ आएर पानी यता र ताना भनेर गएको हाकिम, त्यसपछि भएर फोन नउठाउनु कारण के त नि सर?
10 बजे भित्रमा यो केस नजिक भएको भए तर मान्छे
मान्छे जिउँदो थियो कि?
मान्छे उद्धार भइसक्थ्यो क्या।
बाँच्न सक्ने अवस्था थियो होला क्या।
यो के हो त नि? अहिले मरिसकेको लास हेर्न र आफ्नो पर्सन बनाउनलाई यहाँ डिएसपी, एसपी, सिडिओ किन आउनु पर्यो?
हामीले सोचे अनुसार अर्को मान्छे के छ त्यही बाँच्न
हाम्रो चित्त त बुझाउनु पर्यो नि।
त्यो पनि बाँच्न सक्थ्यो क्या।
के हामीलाई सुरुबाट
बिना सेफ्टी नै किन छिराइयो?
कट्टुसित मात्रै छ, जो मरेको थियो नि त्यो मान्छे कट्टुसित मात्रै छ के?
काम गर्नलाई बिना सेफ्टी किन यत्रो छिराइयो?
एउटा प्यान्टीसित मात्रै भित्र छिराएको
के हो त नि यो? यो प्रोजेक्टको हालत के हो त नि? अहिले उसले यत्र जनताभन्दा बढी पुलिस खडा गर्नुको काम के छ यहाँ?
उसकै सुरक्षाको लागि हो, उसैको सुरक्षाको लागि हो।
उसको सुरक्षाको लागि होइन?
उही बाँच्न पर्यो।
गरिब चाहिँ मरे नि हो नि, ठुला बडालाई सबै कुराको सेफ्टी चाहियो त भएन नि।
कस्तो कुरो गर्नुहुन्छ? हामीलाई चित्त कसरी बुझाउने?
गरिब चाहिँ मरेको कुरा हो नि।
मान्छे मरेछ, पीडितको मान्छे आउँदाखेरि 7 घन्टासम्म फोन उठ्दैन, एउटा इन्सपेक्टरको पनि फोन उठ्दैन भनेपछि कतिसम्म यो केस जानी जानी घटाएको केस हो।
मान्छे कि जस्तोको जस्तै चाहियो कि यो प्रोजेक्टमा आगो लाउनु पर्छ क्या, तोडफोड गरिदिएपछि ठिक हुन्छ मलाई, त्यस्तै गर्नुपर्छ।
हामी त्यसै बुझ्नेवाला छैनौँ। हाम्रो मान्छे जिउँदो चाहिन्छ।
जिउँदो चाहियो, जस्तोको बिहान जस्तो त्यस्तै।
अब सिडिओ आसी हाम्रो मान्छे जिउँदो चाहिन्छ।
चाहियो।